कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिकाकाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्राति शीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौँ विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ नै।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ। तपाईहरुले हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र तपाईहरुलाई कस्तो लाग्दैछ भनेर सल्लाह, सुझाव र प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। आज मिति 2082 साल असार महिनाको 7 गते शनिबार, तदनुसार इस्वी सम्वत जुन 21 तारिक 2025। आज योगिनी एकादशी व्रत तथा मार्तहरूका लागि विश्व योग दिवस, संगीत दिवस पनि आज नै परेको छ। आज असार कृष्ण एकादशी तिथि 7:36 जाँदासम्म रहनेछ बिहानको। नेपाल सम्वत अनुसार 1145 तसलात्व दशमी। सूर्योदय 5:08 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7:02 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13 घडी 53 पला। नेपाल सम्वत अनुसार 1145 तसलात्व। आज नक्षत्र अश्विनी नक्षत्र 8:04 जाँदासम्म रहनेछ बेलुकाको। करण विष्टि भद्रा करण 12:46 जाँदासम्म रहनेछ रात्रिको। योग अतिखण्ड योग भोलि 10:43 जाँदासम्म रहनेछ बेलुकाको। चन्द्र उदय 1:13 जाँदा हुनेछ भने रातिको चन्द्रास्त चन्द्रास्त दिउँसोको 2:41 जाँदा हुनेछ। चन्द्रमा मेष राशिमा व्याप्त रहनेछन् बिहानको 10:35 भने त्यस पश्चात वृष राशिमा प्रवेश गर्नेछन्। अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। बिहान 5:08 देखि 6:52 कालबेला रहनेछ। 6:52 देखि 8:37 सुवेला रहनेछ। 8:37 देखि 10:21 रोग बेला रहनेछ। 10:21 देखि 12:05 उद्योग बेला रहनेछ। 12:05 देखि 1:49 चरबेला रहनेछ। 1:49 देखि 3:34 लाभ बेला रहनेछ। 3:34 देखि 5:18 अमृत बेला रहनेछ। 5:18 देखि 9:02 काल बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 7:02 देखि 8:18 सुवेला रहनेछ। 8:18 देखि 9:34 रोग बेला रहनेछ। 9:34 देखि 10:49 उद्योग बेला रहनेछ। 10:49 देखि 12:05 चरबेला रहनेछ। 12:05 देखि 1:21 लाभ बेला रहनेछ। 1:21 देखि 2:37 अमृत बेला रहनेछ। 2:37 देखि 3:53 काल बेला रहनेछ। 3:53 देखि 5:09 शुभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्त कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुहोला भन्दै अब लागौं राहुकाल, यमघण्टकाल, गुलिकाल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 8:38 देखि 10:22 जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। यमघण्टक रहनेछ 1:50 देखि 3:35 जाँदासम्म। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 5:09 देखि 6:54 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:38 देखि 12:33 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं शनिबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। जागिरको सुरुवात शनिबारको दिन गरेमा दीर्घकालीनसम्म टिकाउ रहन्छ। कतिपय राष्ट्रहरूमा शनिबार बिदा दिइने भएका हुनाले यो उपयुक्त नहोला। शनिबारको दिन शनिदेवको उपाय गर्न उत्तम मानिन्छ, जस्तै फलाम, चप्पल, जुत्ता, तेल आदि दान गर्नु तथा पिपललाई जल अर्पण गर्नुका लागि पनि उपयुक्त मानिन्छ। सामान्यतया यस्ता कार्यहरू यो दिन गर्दा उत्तम हुन्छ जसको प्रभाव दीर्घकालीनसम्म रहन्छ। शनि ढिलो चाल गर्ने ग्रह भएकाले गर्दा यो दिनमा त्यस्ता कार्यहरू गरेमा दीर्घकालीनसम्म प्रभाव रहिरहन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। शनिबारको दिन शनि सम्बन्धी सामानहरू जस्तै फलामका सामान घरभित्र खरिद गरेर ल्याउन अशुभ मानिन्छ, तर दान गर्न चाहिँ शुभ मानिन्छ। कानुनी कारोबार तथा सरकारी कामकाजहरू शनिबारको दिन गर्न सुरुवात गर्न राम्रो मानिँदैन। उपचारको सुरुवात या औषधि सेवन गर्दा शनिबारको दिन सुरु गर्दा शुभ मानिँदैन। पूर्व दिशातर्फ लामो दीर्घ यात्रा गर्न पनि शुभ मानिँदैन। अब लागौं कृष्ण पक्ष दशमी तिथितर्फ। यो पूर्णा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। मंगनी, विवाह, भोज आदि कार्यहरू गर्न सकिन्छ। पूर्णा तिथिमा गरिएका सम्पूर्ण संकल्प एवं कार्यहरूले पूर्णता पाउँछ भन्ने विश्वास रहेको छ। अब लागौं विष्टिभद्राकरणतर्फ। विष्टिभद्राकरण अशुभ पाप चरकरण हो। यस करणलाई मृत्युको देवता यमराजद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ।
युद्ध, हिंसा, हत्या, निर्दयी प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। आगो सम्बन्धी अधिकारी तथा अग्नि प्रज्वलित गर्नका लागि उपयुक्त मानिन्छ। शत्रुहरूको नाश गर्न या प्रतिशोध लिनको लागि पनि यो करण उपयुक्त मानिन्छ। बाधा, अर्चन, दुःख, कष्ट जे जति छन् ती सबैको सामना गर्न प्रतिज्ञा लिनका लागि पनि उपयुक्त मानिन्छ। विष, जहर, हतियार आदि सम्बन्धी कार्यहरू गर्न पनि उपयुक्त मानिन्छ। यो करणको शुभ तथा मांगलिक कार्यहरू गर्न वर्जित गरिएको छ। यो करणको ग्रह स्वामी शनि हो। अब लागौं अतिखण्ड योगतर्फ। देवता चन्द्र, ग्रहदेव चन्द्र। यो योगमा महा अशुभ मानिन्छ। भनिन्छ कि यो योगमा गरिएका कुनै पनि कार्यहरू त्रिलोक, पाताल, धरती र स्वर्गभरि कहीँ पनि सिद्ध र शुभ फलदायी हुँदैन। यो योगमा कुनै पनि शुभ कार्य तथा शुभ कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौं अश्विनी नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। कुनै पनि प्रकारका कार्यहरूको सुरुवात गर्नु परेमा यो नक्षत्रमा उत्तम मानिन्छ। विशेष गरी नयाँ कुराहरूको सिक्न या घर या अन्य कार्यहरूको शिलान्यास आदि गर्न यो नक्षत्रमा औषधि सेवन गर्न, स्वास्थ्य सम्बन्धी कार्यहरू गर्न, कसरत गर्न, जिममा भर्ना गर्न, जडीबुटी तथा उपचारका कार्यहरू, यौवन रक्षा गर्ने विधिहरूको पनि उत्तम उपाय गर्न सकिन्छ। कुनै पनि छिटो तथा शीघ्र गर्नुपर्ने प्रकृतिका कार्यहरू अश्विनी नक्षत्रमा सबैभन्दा उत्तम मानिन्छ। किनबेच तथा यात्राका लागि पनि यो नक्षत्र उपयुक्त मानिन्छ। सवारी साधन खरिद बिक्री गर्नु परेमा, वाहन मर्मत गर्नु परेमा, मेसिनरीका सामानहरू किन्नु परेमा या यातायात सम्बन्धी कार्यहरू यो नक्षत्रमा गर्दा उत्तम मानिन्छ। बिजनेसहरू रोप्नु परेमा, बिउ बिजन रोप्नु परेमा, बिजनेसहरू अगाडि बढाउनु परेमा, ज्वेलरी, कपडा तथा आभूषण खरिद गर्नु परेमा यो नक्षत्रमा उपयुक्त मानिन्छ। ज्योतिष सिक्न अथवा कुनै पनि गुप्त विद्या सिक्न आध्यात्मिक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। मन्दिर, मूर्ति, शिल्पकला, हस्तकला आदि बनाउन का निर्माण गर्नका लागि पनि यो नक्षत्र अवधि उत्तम मानिन्छ। कुनै पनि संस्था या व्यक्तिमा नयाँ नाम राख्नु परेमा पनि उपयुक्त मानिन्छ। अश्विनी नक्षत्रको प्रथम गणन्त क्षेत्रमा पर्दछ। यो नक्षत्रको प्रथम चरणमा सम्भव भएसम्म महत्त्वपूर्ण र शुभ कार्यहरू प्रारम्भ नगर्नुहोला। अब लागौं अशुभ कार्यहरूतर्फ। विवाहका लागि अशुभ मानिन्छ। कुनै पनि कार्यहरू यो नक्षत्र उदयको दिन सम्भव भएसम्म नगर्दा राम्रो मानिन्छ। यस्ता कुनै पनि कार्यहरू गर्न अशुभ मानिन्छ जुन कार्यहरूको धैर्य धारणा गर्नुपर्छ, अर्थात् ढिला सम्पन्न हुने कार्यहरू गर्नु हुँदैन। यौन सम्बन्धी कार्यहरू गर्न अशुभ मानिन्छ। भावनात्मक कार्यहरूका लागि पनि अशुभ मानिन्छ। नशालु पदार्थ सेवन जस्तै शराब, रक्सी आदि सेवन गर्नका लागि पनि अशुभ मानिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा त खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला, व्यापार व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भइरहन्छ। स्वास्थ्यले साथ नदेला। यो समय अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणा दिनका लागि पनि उत्तम हुन्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ, कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ, व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला, दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ, सुखद यात्रा पनि हुन सक्ला, स्वास्थ्यले साथ दिएर। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला, धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला, मन शान्त तथा निराश रहन सक्छ, पढाइमा पनि मन जाँदैन, निराशाजनक फल हात पार्न सक्ला।
अब लागौं धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धि होला। बाधा अर्चना आउनेछ। घाटा बाधा आकस्मिक सङ्कट आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर हुन सक्छ। सो पढाइमा मन जाँदैन। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। सोचे अनुरूपको हुनेछ र तपाईहरूले आफ्ना कुरालाई राशिफलका कुरासँग मध्यनजरमा राखेर कार्य गर्नुहोला। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। र तपाईहरूले हामीलाई केही कुरा जान्न बुझ्न सिक्न मन छ भने पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष सम्बन्धी कार्यहरूका लागि भन्दै अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।